कक्षा ९ सुनाइ पाठ ६ भोलिवाद। यो भोलिवाद शीर्षकमा लेखिएको छ। कक्षा ९ सुनाइ पाठ ६। मान्छेको मनोवृत्ति ससाना कुरामा पनि भोलिवादी नभई छोड्दो रहेनछ। इमान जमान नछोडिकन भनिदेऊ भने भोलि भोलि भनेर मानिसले अरूलाई मात्र होइन आफूलाई समेत निष्क्रियतातिर घचेटिरहेको हुन्छ। पढ्नु थियो भोलि पढौँला, जानु थियो भोलि जाउँला, गर्नु थियो भोलि गरौँला भन्दा भन्दै कहिलेकाहीँ राति दिशा लाग्यो भने पनि निस्कनका गाह्राले भोलि गरौँला भनी सुतिदिन्छन् कैयौँ ठिटाठिटी। भोलिको अपवाद के छ भने खानालाई चाहिँ मान्छे सकेसम्म भोलिको भाका राख्दैन। भोलि दुःख पर्ला कि भन्ने डर पनि नमानी रात रहे अग्राख पलाउँछ भन्दै भएभरको आजै बुत्याउन ऊ तम्सन्छ। उदाहरणको निम्ति एउटा छोटो कुरा सुनाइहालौँ। एकपटक काठमाडौँको ठुलो होटेलमा बफे डिनर थियो। त्यहाँ कहिल्यै कतै नहिँड्ने एकजना जर साहेब पनि खान आएका रहेछन्। उनले खाए पिएको देख्दा म छक्क परेँ। झन्डै आधा दर्जन पाहुनालाई पुग्ने भाग उनी एकैजनाले बुत्याइदिए। आखिरी खसखस थाम्न नसकेर मैले सोधेँ, होइन जर साहेबलाई आराम नहोला नि? उनले सजिलैसित भने, आराम नभए भोलि औषधि खाउँला। उनको यस भनाइबाट यही निष्कर्ष निस्कन्छ, मान्छे सबै कुरामा भोलिवादको अनुसरण गरे पनि खान भने भोलिलाई पर्खँदैन। यो उसको ठुलो गुण हो। यसबाहेक अरू सबै हाम्रा क्रियाकलाप भोलिवादी छन्। भोलिवाद हाम्रो संस्कृति हो, दर्शन हो, राजनीति हो, सामाजिक व्यवहार हो। तैपनि मेरो थोत्रो मगज यही शङ्कामा सधैँ जेलिरहन्छ। हरेक काम कुरामा भोलि भन्दा भन्दै भानुभक्तले भने झैँ पर्सि हामी सबैले बम भोलेनाथ की जय भन्दै झोली बोकेर डाँडै डाँडा कुद्नु त नपर्ला के बेर? आज गरे हुने कामलाई भोलि पर्खेपछि त्यही हिसाबले यसपालिका सारा काम आगौँ पन्छन के बेर? यस दशकका काम अर्को दशकलाई थन्कन के बेर? अनि 20औं शताब्दीका सम्पूर्ण जिम्मेदारी र कर्तव्यहरू 21औं शताब्दीका लागि डिपोजिट रहन के बेर? यसो हुँदाहुँदै कतै पृथ्वी भोलि घुमाउला भनेर आराम गरिदेओस्, हावाले भोलि डुलाउला भनेर विश्राम नगरिदियोस्। जय भोलि। यसो हुँदाहुँदै कतै पृथ्वी भोलि घुमाउला भनेर आराम नगरिदेओस्, हावाले भोलि डुलाउला भनेर विश्राम नगरिदेओस्। जय भोलि। कक्षा ९ सुनाइ पाठ ६ भोलिवाद। यो भोलिवाद शीर्षकमा लेखिएको छ। कक्षा ९ सुनाइ पाठ ६। मान्छेको मनोवृत्ति ससाना कुरामा पनि भोलिवादी नभई छोड्दो रहेनछ। इमान जमान नछोडिकन भनिदेऊ भने भोलि भोलि भनेर मानिसले अरूलाई मात्र होइन आफूलाई समेत निष्क्रियतातिर घचेटिरहेको हुन्छ। पढ्नु थियो भोलि पढौँला, जानु थियो भोलि जाउँला, गर्नु थियो भोलि गरौँला भन्दा भन्दै कहिलेकाहीँ राति दिशा लाग्यो भने पनि निस्कनका गाह्राले भोलि गरौँला भनी सुतिदिन्छन् कैयौँ ठिटाठिटी। भोलिको अपवाद के छ भने खानालाई चाहिँ मान्छे सकेसम्म भोलिको भाका राख्दैन। भोलि दुःख पर्ला कि भन्ने डर पनि नमानी रात रहे अग्राख पलाउँछ भन्दै भएभरको आजै बुत्याउन ऊ तम्सन्छ। उदाहरणको निम्ति एउटा छोटो कुरा सुनाइहालौँ। एकपटक काठमाडौँको ठुलो होटेलमा बफे डिनर थियो। त्यहाँ कहिल्यै कतै नहिँड्ने एकजना जर साहेब पनि खान आएका रहेछन्। उनले खाए पिएको देख्दा म छक्क परेँ। झन्डै आधा दर्जन पाहुनालाई पुग्ने भाग उनी एकैजनाले बुत्याइदिए। आखिरी खसखस थाम्न नसकेर मैले सोधेँ, होइन जर साहेबलाई आराम नहोला नि? उनले सजिलैसित भने, आराम नभए भोलि औषधि खाउँला। उनको यस भनाइबाट यही निष्कर्ष निस्कन्छ, मान्छे सबै कुरामा भोलिवादको अनुसरण गरे पनि खान भने भोलिलाई पर्खँदैन। यो उसको ठुलो गुण हो। यसबाहेक अरू सबै हाम्रा क्रियाकलाप भोलिवादी छन्। भोलिवाद हाम्रो संस्कृति हो, दर्शन हो, राजनीति हो, सामाजिक व्यवहार हो। तैपनि मेरो थोत्रो मगज यही शङ्कामा सधैँ जेलिरहन्छ। हरेक काम कुरामा भोलि भन्दा भन्दै भानुभक्तले भने झैँ पर्सि हामी सबैले बम भोलेनाथ की जय भन्दै झोली बोकेर डाँडै डाँडा कुद्नु त नपर्ला के बेर? आज गरे हुने कामलाई भोलि पर्खेपछि त्यही हिसाबले यसपालिका सारा काम आगौँ पन्छन के बेर? यस दशकका काम अर्को दशकलाई थन्कन के बेर? अनि 20औं शताब्दीका सम्पूर्ण जिम्मेदारी र कर्तव्यहरू 21औं शताब्दीका लागि डिपोजिट रहन के बेर? यसो हुँदाहुँदै कतै पृथ्वी भोलि घुमाउला भनेर आराम गरिदेओस्, हावाले भोलि डुलाउला भनेर विश्राम नगरिदियोस्। जय भोलि।
यसो हुँदाहुँदै कतै पृथ्वी भोलि घुमाउला भनेर आराम नगरिदेओस्, हावाले भोलि डोलाउला भनेर विश्राम नगरिदेओस्। जय भोलि। भैरव अर्यालले लेख्नु भएको जय भोलिको एउटा भाग यहाँ लेखिएको छ।
धन्यवाद। सबैले यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद।